भिजन छ मेरोमा भन्छ। के भिजन छ भनेको छैन, तर हाम्रो कोही भिजन छैन। हामी चाहिँ जो काम गर्नु छ गर्छौँ, जो हामीलाई जग्गा जग्गा गएर थाहा छ। यहाँ सुकनामा एउटा विनय शुक्लाज्यू हुनुहुन्थ्यो, मेजर साहब रिटायर्ड। 2020 को 2 जनवरीको दिन उहाँ बित्नुभयो। उहाँको वाइफको पेन्सन भएको थिएन, उहाँको नाम थिएन पेन्सनमा। 2020 को लकडाउनले गर्दा धेरै धेरै प्रब्लम भएर 2031 डिसेम्बरमा मात्रै उहाँले पहिला पेन्सन पायो। हामीले गऱ्यौँ त्यो, तर आजसम्म उहाँ रिता शुक्ल हुनुहुन्छ म्याडम, उहाँको छोरी, उहाँको ज्वाइँलाई हामीले भेटेको छैनौँ। उहाँले मलाई घरमा बोलाउनु हुँदै थियो, गएको छुइनँ, भेटेको छुइनँ, तर हामीले उहाँको पेन्सन थ्रु गरायौँ। जुन काम हुन्छ त्यो गर्छौँ। 2020 मे जुनमा बाहिरबाट मान्छे दिल्लीबार भएको मान्छेलाई झिकाउनको लागि हामीले बात गऱ्यौँ, बीजेपीको लिडरहरूसँग बात गरेर लखनऊमाको डिएमलाई बाहिर घुम्नु गएको, टुरमा गएकोलाई बोलाएर हामीले पास साइन गर्न लगायौँ। त्यो छ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सोच विचार। आओ हामी सबै मिलौँ, के हाम्रो समस्या छ त्यसलाई चिन्हित गरौँ, बुझौँ, अनि हाम्रोमा कति संसाधन छ त्यो समस्याहरूलाई समाधान गर्नु, त्यसलाई एउटा प्रियोरिटीमा दिउँ अनि त्यसलाई अगाडि बढाउँ। अनि जो मान्छेलाई को समस्याहरू अहिले समाधान हुनु सक्दैन त्यसलाई हामी उहाँलाई सम्झाएर अहिले संसाधन पुग्दैन, बादमा गरौँला भनेर भनौँ। हाम्रो पार्टीको सोच निर्पानीयामा हेर्नुहोस्, त्यो रोड छ नि रोड, त्यसको तल्लोपट्टिको मान्छेहरूलाई चाहिँ पर्जापट्टा दियो, त्यो रोडदेखि यता पर्नेलाई चाहिँ पर्जापट्टा दिएन। त्यो चाहिँ हाम्रो आजको राज्यको सत्तारूढ दल तृणमूल काङ्ग्रेसको नीति हो। सुकना पार्ट 2 अनि निरपानिया पानीघट्टा जति पनि तपाईँ दाजुभाइहरू, दिदीबहिनीहरू, नारी शक्तिहरू आउनुभएको छ यहाँ, उहाँहरूलाई मेरो खुला आह्वान छ, आउनुहोस्। तपाईँहरूको समस्या छ भने पर्सनल लेभलमा आउनुहोस्, म कहाँ, हामी त्यो समस्याहरू समाधान गर्ने कोसिस गर्छौँ, बुझ्छौँ। अनि यदि यो समस्या चाहिँ गाँडे घाउ रहेछ, यो त हुँदैन भन्ने लाग्यो भने हामी सिधै भनिदिन्छौँ, यो चाहिँ हुँदैन है तिमी। तर अहिलेसम्म त जति पनि कुरोमा हामीले हात हालेको छौँ त्यो समस्याहरू चाहिँ समाधान भएर गएको छ। अन्त आजभन्दा 4 वर्ष पहिला एउटा फोन आएको थियो मेरोमा, दाजु मेरो छोरीलाई गोर्खा सर्टिफिकेट चाहियो। त्यो फोन गर्ने मान्छे चाहिँ शिवगुप्त, त्यसको बाजेलाई चाहिँ हामीले बिहारी बाजे भन्थ्यो। अन्त किन चाहियो भाइ भन्दा एडमिसन चाहियो, गोर्खा सर्टिफिकेट। ग्रेजुएसन गर्दैछ त्यो नानी। 2 अक्टोबर 2020 को दिन मैले एउटा सानो सभामा यसरी नै बोलेको थिएँ, गोर्खा शब्द जो दार्जिलिङमा छ अनि दार्जिलिङको जो संस्कृति र कल्चर छ त्यो दार्जिलिङ, कालिम्पोङ, डुवर्सको कति क्षेत्र अनि यो तराई एरियामा एउटा भिन्दै संस्कृति छ, दार्जिलिङे संस्कृति छ। अनि त्यो दार्जिलिङे संस्कृतिमा हाम्रो सालबारीको पी अर्जुन दाजु, श्याम ब्रदर्स दार्जिलिङको श्याम दाजु, भगीरथ राउत दाजु कालिम्पोङको सबै सामेल छ। अनि यहाँ हाम्रो जो दाजुभाइहरू छ, जो अटो एसोसिएसनको दाजुभाइहरू आज हामीसँग सम्मिलित भयो, उहाँहरू पनि गोर्खा नै हो। हामी सबै यो दार्जिलिङको दार्जिलिङे संस्कृति जो हामी फलो गर्छौँ, हामी सबै गोर्खा नै हो। गोर्खामा भोटे छ, लाप्चे छ, आदिवासी छ, हामी जस्तो चेप्टे नेप्टेहरू छ, अनि काले काले हाम्रो दाजुभाइहरू आदिवासीहरू पनि छ। अन्त जुन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, यो सबै हामी दार्जिलिङे संस्कृति फलो गर्ने गोर्खाहरूको पार्टी हो। अनि यो पार्टीलाई हामीले उँभो लाएन भने भोलिको दिनमा दार्जिलिङे संस्कृति मरेर जान्छ। हामी क्रिसमसमा क्यारल खेल्छौँ, त्यही मान्छे हामी देउसी खेल्छौँ। अनि देउसी खेल्दाखेरि दुईजना आदिवासी भाइहरू आएर मेरो घरमै पनि देउसी खेलेकै हो। त्यो चाहिँ कल्चर, हाम्रो संस्कृति हराएर जान्छ। त्यसले गर्दा जो आज तपाईँहरू आउनुभयो, यो सोच विचार लिएर आउनुभयो होला भन्ने विशेष मैले बुझेको छु। हामी सबै मिलेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अघि बढाउँ अनि हामी दार्जिलिङ कल्चर संस्कृतिलाई जगेरा गरौँ। अनि हामी सबै गोर्खाली, गोर्खामा सबै हामी सामेल छ, आदिवासी सामेल छ, हाम्रो राजवंशी सामेल छ, हाम्रो भोटे लाप्चे सबै हामी सामेल छौँ। हामी सबै यो सम्पूर्ण क्षेत्रको विकास गरौँ, राम्रो बनाऊँ। यति भन्दै र अन्त्यमा फेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सङ्गठनमा आउनुभएकोमा एकपल्ट फेरि फेरि स्वागत गर्दै जय हिन्द, जय गोर्खा।
भारतीय सेनाको गरिमामय पद जो कर्नल भन्ने गरिन्छ, उहाँले हजारौँ सिपाहीहरूलाई, हजारौँ देशका विभिन्न किसिमको राजनीतिलाई पनि देख्नु भएको छ। सम्पूर्ण क्षेत्रहरूबाट उहाँ एउटा विज्ञ हुनुहुन्छ। कर्नल भनेपछि हामी एकदम सोच्ने गर्छौँ र ती व्यक्ति जसले चाहिँ अहिले हजुरहरू तपाईँ हामीलाई एउटा शुभ सन्देश दिनुभयो र उहाँको एउटा जोसपूर्ण भाषण हामीले सुन्यौँ। हामीले यसलाई चिन्तन साथै मनन गरौँ र आजको यस कार्यक्रमको अब अन्तिम जुन क्षणमा हामी गइरहेका छौँ र आजका सभापति महोदय श्रीमान जेबी बस्नेतज्यू, उहाँलाई आजको यो सभालाई सम्बोधन साथै धन्यवाद पनि दिएर यो समापन गरिदिनु हुन विनम्र निवेदन टक्राउँदछु। श्रीमान जेबी बस्नेतज्यू।
र आज समर्थन सभामा जुन आउनु भएको छ, कसको समर्थन सभा भन्ने कुरोमा गोर्खा प्रजातान्त्रिक पार्टीको जुन समर्थन सभा छ, यस सभामा आउनुहुने हाम्रा केन्द्रीय समितिको उपाध्यक्ष महोदय, साथै विशिष्ट पदाधिकारीगण, साथै महकुमा स्तरबाट जुन आउनुभएको छ उहाँहरूको प्रत्येकको नाम सम्बोधन नगरिकन तपाईँहरू जति पनि महकुमाबाट प्रतिनिधि र यहाँ आज समर्थन सभामा साक्षी हुनु आउनुभएको छ उहाँहरूलाई पनि एउटा अभिवादन जनाउँदै र हाम्रा समष्टिका पदाधिकारीगण, साथै हाम्रा बुथ लेभलका जति पनि बुथ स्तरीय पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा अभिवादन टक्र्याउँदै र आज तपाईँहरूको सामनामा जुन साक्षी तपाईँहरूले दिनुभयो, एउटा विटनेस गर्नुभयो तपाईँहरूले, यो विषयवस्तु एउटा पर्व नै जस्तो हुन्छ र यो पर्वलाई मैले अर्को पालि पनि फेरि यस्तै पर्व।